नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा हुन लागेको निर्वाचनमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। गएको 23 र 24 गते जेनजी आन्दोलन भयो, विद्रोह भयो, वितण्डा भयो, अड्डा अदालत जले, सिंहदरबार जल्यो, देश खरानी भयो र जेनजीको माग भनेर सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। त्यो सरकार असंवैधानिक छ, गैर संवैधानिक छ। निरन्तर संविधानको अभ्यास गर्नेहरूले, कानुनको अभ्यास गर्नेहरूले र कानुन बुझेकादेखि नबुझेकासम्म सबैले भन्दै आउनु। आज त्यो सरकारमाथि बेगल्ती प्रश्न उठिरहेका छन्। जसरी हिजो ओली देउबा प्रचण्डका पालामा सेटिङमा मुद्दा फिर्ता हुन्थे, सरकारले त्यो गर्थ्यो, आज सुशीला कार्कीको नेतृत्वको सरकारले पनि ठ्याक्कै त्यही पदचापमा हिँडेको छ, त्यस्तै गतिविधि गरेको छ, त्यस्तै हरकत गरेको छ, भ्रष्टाचारमा चुर्लुम्बै डुबेको छ, गर्न नहुने काम गरेको छ। हुनै नसक्ने गरी बनेको सरकारले यस्ता काम गरिरहँदा जेनजीको रगत, जेनजीको लास र जेनजीको आन्दोलन एजेन्डामाथि निर्मम प्रहार भएको छ। यो सरकार आफैमा असंवैधानिक छ भनिरहँदा फागुन 21मा गर्ने चुनाव कसरी वैधानिक हुन्छ? असंवैधानिक सरकारले गरेको चुनाव वैधानिक हुन्छ? एड्स लागेको आमाबाट जन्मेको बच्चा कहिले एड्स नलागेको हुन सक्छ? भनेपछि यो एक तरिकाले र एक परिभाषाले भन्ने हो भने यो अवैध सरकारले गरेको अवैध चुनावबाट आएको नयाँ जनमत अथवा नयाँ संसदले देश र जनताका लागि के गर्न सक्छ? यो अर्को एउटा खतरा र अर्को एउटा डरलाग्दो परिदृश्य देखिएको छ। यही सेरोफेरोमा सरकारमा सामेल भएका मन्त्रीहरू, चुनाव गराउनका लागि सामेल भएका मन्त्रीहरू पालै पालो भटाभट राजीनामा दिएर चुनावी मैदानमा होमिएका छन्। यो कस्तो खालको सरकार हो, कस्तो खालको परिवर्तन हो, यो के मेसेज दिन खोजिएको हो? यो सुशीला कार्की नेतृत्वको सरकारबाट मन्त्रीहरू यसरी निस्किरहँदा यो सरकारले चुनाव गर्न सक्छ कि सक्दैन, त्यहाँ पनि कुरो छ। चुनाव भयो भने कस्तो खालको संसद निर्माण होला, त्यो निर्माण भएको संसदले मुलुकको भाग्य भविष्य कस्तो बनाउला? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर निरन्तर राज्यका लागि, जनताका लागि, राष्ट्रका लागि, राष्ट्रियताका लागि खबरदारी गर्दै आउनुभएका, चाहे कानुनी रूपले होस्, कानुनी लडाइँ लडेर होस्, चाहे सार्वजनिक फोरममा अन्यायका विरुद्ध बोलेर होस्, निरन्तर खबरदारी गर्दै आउनुभएका सत्य र न्यायको खोजी अभियानका एकजना प्रमुख संयोजक, अध्यक्ष एवं वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठसँग म चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार उमेशजी। के छ?
यहाँहरूले निरन्तर भन्दै आउनुभयो, सरकार गलत ढङ्गले बन्यो, सरकार अवैध छ, सरकार असंवैधानिक छ, आफैमा असंवैधानिक छ, आफैमा रोगी छ, आफैमा दीर्घरोगी छ, आफैमा प्राणघातक रोग लागेको आमा छ भने त्योबाट जन्मिने बच्चा स्वस्थ हुन्छ भनेर परिकल्पना गर्न एकदमै गाह्रो छ। आफै असंवैधानिक सरकारले गरेको फागुन 21 गते यदि चुनाव गरिहालेछ भने त्यो चुनाव वैध हुन्छ कि हुँदैन, त्यो चुनावले वैधता प्राप्त गर्छ कि गर्दैन, त्यसको लेजिटिमेटमाथि काहीँ प्रश्न उठ्छ कि उठ्दैन, मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, यो वैध अवैधताको कुरा आजदेखि उठेको कुरा होइन। जेनजी आन्दोलन भइसके पछाडि अन्तरिम सरकार बन्ने बेलुकीको समयमा हो क्या घोषणा भएको होइन। अन्तरिम सरकार बनेको दिनमा नै मलाई लाग्छ सूत्र टिभी केमा हो, मैले एउटा अन्तर्वार्ता दिएको थिएँ यहीँ नै।
एकदम।
मैले त्यति बेलै भनेको थिएँ, यो सरकार जबसम्म छुट्टै अन्तरिम विधान बनाएर बन्दैन तबसम्म यो अवैधानिक हुन्छ। एउटा पाटो कानुनको पाटोबाट मात्रै हेर्दाखेरि, संवैधानिक हिसाबले मात्रै हेर्दाखेरि पनि। अर्को पाटो के थियो त्यति बेला मैले भनेको भने, हामीले 79 सालदेखि नै अदालत विकृत तुल्याउने गरिकन, न्यायालयलाई नै अपमानित हुने गर्ने गरिकन सरकारी सम्पत्तिहरू, सम्पदाहरू, सार्वजनिक जग्गाहरू दर्ता गर्ने, गराउने आदेश गर्ने न्यायाधीश, प्रधान न्यायाधीशहरू जसलाई अख्तियारमा हामीले मुद्दा नै दर्ता गरेका छौँ, त्यो मुद्दा दर्ता गरेको नम्बर, त्यो मिसिल समेत मैले यसरी देखाएर मैले त्यति बेला अन्तर्वार्ता गरेको थिएँ। स्पष्ट रूपमा भन्नुपर्दाखेरि बेलुका करिब करिब अब यो मान्छेलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने भयो भन्ने त्यो फाइनल एउटा र्युमर बजारमा त्यो आइसके पछाडि यदि त्यसो हो भने यो मान्छेलाई ल्याउनुहुन्न भनेर नामै काटेर अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई, उहाँ त्यो पदको लागि लायक मान्छे होइन, उहाँलाई भ्रष्टाचार गरेको आरोपमा हामी आफैले, म आफै एक नम्बरमा थिएँ, अख्तियारमा मुद्दा दर्ता छ भनेर सबै प्रमाण देखाउने मान्छे हुँ म, हो।
डिस्कोर्डले लगभग फाइनल गरिसके अहिलेको प्रधानमन्त्री मुद्दा दायर,
अब त्यो अब केले चलेको छ देश मलाई थाहा छैन है, तर हामी सत्यको उत्खनन गर्ने मान्छेहरू हौँ, गलतको हामी विरोध गर्छौँ, हामी प्रमाणिक विरोध गर्छौँ। म गफ गर्दिनँ, म गफ गर्ने मञ्चहरूमा जाँदिनँ पनि। त्यसकारण हामीले त्यो सत्य कुराहरूको उजागरी गर्दाखेरि त्यो बीसौँ लाख मान्छेहरूले त्यसलाई हेरेको छ भोलिपल्ट 10 बजेसम्ममा। मलाई धेरै घिनलाग्दो र डरलाग्दो गालीहरू, तल्लो स्तरका गाली, भद्दा गालीहरू, त्यहाँ धम्कीहरू पनि छन्, सबै कुराहरू छन्।
तल्लो स्तरका गाली, थ्रेट पनि आयो भन्ने।
अनि मलाई अचम्म लाग्यो नेपालका मान्छेहरू के हुन्? अब हामी त दल खोलेर यो दलका स्वार्थको कारणले यसलाई उसलाई गाली गर्ने, यो राम्रो छ नराम्रो छ भन्ने गर्दैनौँ नि। म दलमै ग्रुमअप भएर बसेको मान्छे, दलहरू सबैले 36-37 वर्षसम्म देश लुट्ने काम गरिसके पछाडि यो दलहरू नेपालको लागि फापसिद्ध छैन, यिनीहरूले बदमासी गरेका छन्, यिनीहरूको बदमासीलाई हर नेपालीहरू समक्ष उजागरी गर्नुपर्छ भनेर अभियानै चलाएर बसेका मान्छेहरू। हामीले सबै प्रमाणिक कुराहरूकै आधारमा बोल्छौँ, तपाईँहरूसित अन्तर्संवाद गर्ने पनि त्यसैको आधारमा हो भने त्यति बेलादेखि नै यो अवैध सरकार हो भनेर मैले बोलिराखेकै कुरा हो नि। अब अवैध सरकार हो भनेर बोलिसके पछाडिको अवस्थामा निर्वाचन गर्ने हो होइन?
अब त्यति बेला यहाँहरूले अवैध भन्नुभयो, सबैले प्रायले अवैध भन्छन्, संविधानको धारा पल्टाउनेले अवैध भन्छ। तर त्यति बेला लागेको थियो सुरक्षाको दृष्टिकोणले हराएका हतियार सरकारले आजसम्म पनि उत्खनन गर्न सकेका छैन, भेट्टाउन सकेका छैन, भागेका कैदीहरू अहिले पनि जघन्य अपराध गर्दै हिँडिराखेका छन्, प्रहरीको मनोबल अहिलेसम्म उठेको पाइँदैन, आज पनि उसको मनोबल गिर्दो छ, दलहरू चुनावमा जाने मानसिकतामा छैनन्, सबैका घर खरानी भएका थिए, पार्टी कार्यालय खरानी भएका थिए, कसरी उठ्छन्, चुनाव हुँदैन होला, यो चुनाव चाहिँ एउटा बहाना मात्रै यो सरकार बन्ने भनेर हामीले सामान्य रूपमा ल्यायौँ नि। तर आज तपाईँ र मैले कुराकानी गरिरहँदा त चुनाव हुने स्थिति देखियो, यो देखिसकेपछि अब चुनाव त हुने भयो, अब त्यो वैध हुन्छ कि अवैध हुन्छ यहाँ छ एक प्रश्न।
यस्तो छ, सरकार फर्मेसन हुँदाखेरि नै संविधान मिचेर, यो संविधान मिचेर गरिएको छ भने यो अवैधताकै जगमा बनेको सरकार हो र त्यो अवैध सरकारलाई मैले भन्छु काङ्ग्रेस र कम्युनिस्ट एमालेका साथीहरू, भोटरहरू, 36 वर्षसम्म तिमीहरू मास हिस्टेरियाको रोगमा ग्रस्त भयो, अझै पनि बिउज भन्दाखेरि नबिउजेको भन्दै थिएँ मैले। ऊ मात्रै होइन रहेछ नि त, सबै नेपालीहरू त्यस्तै रहेछ नि त, त्यस्तो देखिएन। यो त अवैधै सरकार हो त। अवैध सरकार हो भनेर सार्वजनिक रूपमा आवाज बुलन्द गरेर हिँड्ने स्वतन्त्र व्यक्तित्वहरू पनि यो चुनावले के त्यस्तो रहेछ, त्यो मोहनी चुनावमा के पाइँदो रहेछ थाहा भएन मलाई है। सबै एकाएक साथीहरू पसे, मलाई अचम्म लाग्यो। ए बाबा, अवैधता नै हो भन्ने बित्तिकै वैध र अवैधताको त्यो कित्तामा हामीहरू छुट्टिएर बस्नु पर्दैन र? ठिक छ, अवैधहरूले पनि सरकार चलाइराखेको छ, अवैध तरिकाले नै भोलि चुनाव गर्ला, गरिराखेकै होला होइन, फेरि सरकार आउला,
यसमा नि वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले यो कुरा मात्रै उठाउनु भएको छैन, प्रधान न्यायाधीश नियुक्तिका प्रक्रिया पछिल्ला समयमा अवैध छन्, यहाँले नामै तोकेर फलाना फलाना प्रधान न्यायाधीशहरू अवैध प्रधान न्यायाधीश हुन् भनेर प्रष्ट भन्नुभएको छ। काहीँ कतै जिब्रो चपाएर मोही माग्ने ढुङ्ग्रो लगाउने गरेर बोल्नु भएको छैन।
त्यो कुरै छैन,
त्यस्ता अवैध प्रधान न्यायाधीशहरू पनि आफ्नो काम गर्दै निवृत्त भएर गइसके।
गइसक्यो, पेन्सन खाएर बसेको छ।
त्यही ढङ्गले सुशीला कार्की पनि चुनाव गरेर यी दलहरूलाई जितेर आउनेहरूलाई सरकार सुम्पेर निस्किसक्नुभयो भने के फरक पर्ने हो त, के हुन्छ त्यहाँ? हामीले अवैध देखेका छौँ, अवैध हो भन्यौँ, भनाइ मात्रै रहने भयो नि। हाम्रो बोली, तपाईँको बोली, मेरो बोली चियाको कपको तुफान जस्तो उडेरै विलिन हुने भयो होइन र?
अब त्यस्तै पनि हुन सक्ला वा त्यो हुनुपर्ने त त्यही नै हो। त्यस्तो अवस्थालाई होइन यो वैधै छ, यो हामीले ठिकै गरेका छौँ भनेर निर्देशित तरिकाले सरकार चलाउनेहरूकै हैकम चल्ला नि त, फेरि त्यही गर्नको लागि चुनाव भएको जस्तो लाग्छ मलाई है।
अब यो पेलेरै जाने भयो त।
पेलेरै जाने त होला नि। अहिले त यो कानुनले शासन होइन कि बलको शासन भएको छ।
अनि यो कुरालाई इन्टरनेसनल्ली मान्यता पाउँछन् यिनीहरूले, मान्यता दिन्छ यसलाई?
अब इन्टरनेसनल
भनेपछि हाम्रा अड्डा अदालत नियम नीति कानुन संविधानका मूल्य र मान्यता के रहन्छन् त त्यति बेला?
मूल्य मान्यता कहाँ रहेको छ र तपाईँको?
म देशै अवैध ढङ्गले चलिरहेको छ है।
भने यो देश त पशुपतिनाथले मात्रै चलाएको हो, यहाँ कानुन केही पनि चलेको छैन। मैले भने नि, अब यो संविधान जेनजीले सरकारलाई अपदस्थ गरिसके पछाडि अन्तरिम सरकारका लागि अन्तरिम विधान बन्नुपर्छ भन्ने सायद पहिलो मान्छे हुँ कि म हो।
मैले पहिलो अन्तर्वार्तै ल्याएको थिएँ यहाँसँग आएर, त्यही बेला भन्नुभएको थियो तपाईँले।
म कानुनकै विद्यार्थी हो। मलाई त्यस्तो किसिमको कुनै नसा पनि छैन, रोग पनि छैन। म एकदमै होस हवासमा छु हो। कानुनको विद्यार्थीको नाताले यदि सरकार नै पुरै अपदस्थ भएको हो भने अनि जुन तरिकाले सरकार बन्यो, बन्न खोज्यो, बन्दाखेरि नै सँगसँगै अन्तरिम संविधान जन्मेर आउनु पर्थ्यो। यदि होइन यसै संविधानलाई हामीले काम चलाउ संविधानको रूपमा मान्नुपर्छ भन्ने तरिकाले त्यस्तो सरकारको खोजी गर्ने निकायहरूले त्यति बेलाका राष्ट्रपति, सेनाका प्रमुख आदि इत्यादि को जिम्मेदार हुन् त्यो त समयले भोलि देखाउला।
राष्ट्रपतिले त भन्नुभएको छ त बडो जुक्ति लगाएर डक्ट्रिन अफ नेसेसिटी भन्ने उहाँले यो शब्द प्रयोग गर्नु,
त्यही त म आउँछु, डक्ट्रिन अफ नेसेसिटी के हो सबै आउला नि अहिले है। अब यो संविधान नै छ भनेर मान्नु पर्थ्यो भने यो संविधानले त सिधै के भन्छ भने सुशीला कार्की बाहेकका अरू मान्छे ल्याउनु पर्थ्यो होला नि त। हो, त्यहीँनिर हो यो एकदमै देखादेखि अवैध छ, जबरजस्त भएको छ भनेर मैले भनेको। यो धारा 132 हेर्नुहोस्, सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीशहरूलाई सरकारी सेवामा ग्राह्य मानिँदैन भनेर भने बाहेक उहाँले
मानवाधिकार आयोग बाहेक भने। अनि उहाँ आफै होइन विज्ञप्ति निकाल्ने खिलराज रेग्मी भन्दा फैसलै गर्नुभएको हो।
त फैसलै गर्नुभएको हो नि, यो यस्तो यो गर्नु हुँदैन,
अनि केपी ओलीले संसद विघटन गर्दा विज्ञप्ति निकालेर विरोध गर्ने उहाँ हो।
उहाँ नै हो।
लाज हुँदैन?
त्यसै भएर त त्यही त लाज नहुनेहरूकै शासन भएपछि लाज तपाईँ हामीले पनि मान्नुपर्ने भयो। उहाँहरूलाई कुनै लाजै छैन, पटक्कै लाज छैन नि। मान्छेमा जब लाज हराउँछ नि अनि तपाईँ उपचार के खोज्नुहुन्छ?
नाङ्गै हिँडेपछि के गर्ला?
मान्छेमै लाज भए छैन भनेपछि त्यसको औखती के हुन्छ?
कस्तो?
त्यसको ओखती गर्ने जनताहरू हो। जनता मैले पाइराखेको छु, साँच्चै नै मास हिस्टेरियाभित्र छ जनता।
अब तपाईँले ओखती गर्ने जनता भन्नुभयो। अहिले चुनावको माहौलले बालेन शाह पूर्वदेखि पश्चिम घुम्दा जनता चुनावको पक्षमा हिँडेको छ, गगन थापा तराई जाँदा जनता चुनावको पक्षमा हिँडेको छ, खड्ग ओली झापा जाँदा जनता चुनावको पक्षमा हिँडेको छ, प्रचण्ड पूर्वी रुकुम जाँदा जनता चुनावकै पक्षमा हिँडेको छ।
यस्तो छ।
कुन जनता?
अब त्यसै भएर त मैले मास हिस्टेरिया भनेको त्यसैलाई भनेको हो नि त। अब ओलीजी र बालेनजीको तपाईँले उदाहरण दिनुभयो होइन, अरू सबै धेरै मान्छेहरू आफ्नो ठाउँमा खटिएर हिँडेका छन् चुनावको लागि।
हजुर,
म त सानसानो कुरा हेर्ने मान्छे हो। मलाई के लाग्छ भने मैले जनताहरू मास हिस्टेरियामा दलगत रूपमा रहे, अब त नरहला कि भनेको झनै खराब तरिकाले हिजो 36 वर्षसम्म राजनीतिक धर्म मिच्ने मास्ने काङ्ग्रेस, एमाले, माओवादी, रासोपा वा अरू सबै साना साना दलहरूका नेताहरूलाई पनि उछिन्ने गरेर त्यो खराबी पक्षमा उछिन्ने है, नैतिकताको अनैतिकताको पक्षमा उछिन्ने सरकार भएन रे यो अन्तरिम सरकार। मैले देखाउँदैछु त कानुन के आधारमा उहाँ बस्नु भएको हो है। अनि जेनजीले चुनाव गर भने हो होइन नि, चुनावको आवधिक चुनाव त भोलि आउँदैछ त, 2 वर्ष पछाडि भनेकै थिएन, त्यही त भन्दैछु हो।
होइन जेनजीले संसद विघटन गर पनि भनेको थिएन। कहाँबाट आयो सुशीला कार्कीलाई यो गृहमन्त्र?
यो सबै कुराहरू अब तपाईँले चुनावमा यत्रो जनलहर छ, यसरी मान्छे पिछा लागिराखेको छ भन्नुभयो नि, त्यहाँनिर सर भन्दाखेरि मैले जनताहरू अझै पनि किन मास हिस्टेरियाभित्र छन् भनेर मैले त्यो कुरा त जोड्न मिल्छ। तथापि म आम जनताहरूलाई अझै पनि म दोष किन दिन्न भने आम जनताहरूलाई चाहे त्यो बालेनको पछाडि लागेको होस्, केपीको पछाडि लागेको होस्, गगनको पछाडि वा अरू कोही पनि मान्छेको पछाडि लागेको होस्, तिनीहरूलाई के थाहा छैन भने यो जेनजी किन को आन्दोलन किन गराइयो त्यो बुझ्नु पऱ्यो नि त जनताहरू हो, कसले गरायो, जेन्जीको आन्दोलन पछाडि नाटकीय ढङ्गले 36-37 वर्षसम्म देश बिगारेर बस्ने राजनीतिक दल र नेताहरूको विकल्प दिनका लागि एक दुईजना तिनजना मान्छेको मात्रै छनौट अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा कसको डिजाइनले गरियो त्यो बुझ्नु पर्दैन। त्यो जनताहरूले बुझ्दैन नि त, सबै जनताको बुझ्ने त्यो वास्तवमा जनताहरूलाई त्यस कुरामा दोष दिनु पनि हुँदैन। तपाईँ हामी जतिको मान्छेले बुझ्ने हो त्यो। त्यो जुन नाटकीय ढङ्गले सरकार बन्यो त्यही नाटकीय ढङ्गले बनेको अवैध सरकारबाट फेरि वैधता देखाउनका लागि ए तिमीहरूको उपाय भनेको अब निर्वाचनको माध्यमबाट मान्छे ल्याउने हो, तिमीहरूले छानेको चुनेको व्यक्तिहरूबाट सरकार बनाउने हो र शासन व्यवस्था चलाउने हो नेपालमा। त्यो दुरुस्त बनाइएको हो नि त, प्रजातान्त्रिक अभ्यास हो नि चुनाव हुने भनेको त। अभ्यास त प्रजातान्त्रिक हो।
अब एउटा कुरा नि,
एकछिन एकछिन मलाई सुझ्याउनु दिनुहोस्। अभ्यास प्रजातान्त्रिक भयो, सरकार आउने भयो। सरकार आइसकेपछि सरकारै बन्यो भने फेरि यही संविधान काटीकुटी मिलाउने होला वा के गर्ने हो त्यो मलाई थाहा छैन, होइन? अनि सरकार चल्ने भइसके पछाडि त के हुने भयो? यो सरकार नेपाली सरकार हो, वैधानिक रूपमा निर्वाचित भएर आएको सरकार हो। तर म के देख्दछु भने जेन्जीको आन्दोलन जसले गरायो र यो अन्तरिम सरकारको नाटकीय ढङ्गले जसरी फर्मेसन गरियो, गठन गरियो, त्यही शक्तिले नै चुनाव गराएको हो भन्छु म। त्यही शक्तिले भएको मात यो संविधान अन्तर्गतको ऐन कानुनहरूलाई प्रयोग गरेको देखाएर त्यहाँ कति त्रुटि होला, निर्वाचन आयोग के हो होइन, हिजो काङ्ग्रेसको मुद्दाहरूमा निर्वाचन आयोगले कस्तो किसिमको कुन हदसम्मको बदमासी गरेको छ त्यो आफ्नो ठाउँमा छ।
त्यहाँ त्यो छलफल गरौँला।
ती सबै कुराहरू आउलान्, त्यसबाट चुनावै भएको चुनावी सरकार, प्रजातान्त्रिक सरकार, जनताको सरकार भनेर सिंहदरबार नै चलाउन सक्ने, चलाउने सपना देखेर कुनै त्यस्तो शक्तिबाट चलेको र चलाइएको गराइएको निर्वाचन हुनुपर्छ। यो मेरो ठहरमा त्यो यो जनताले बुझ्न सकेको हुँदैन नि उमेशजी।
अब तपाईँको ठहरलाई अझै म केही कुरा थपौँ है। जेन्जी आन्दोलन भयो, 22 गतेको अवस्थामा हामी अहिले नफर्क्यौँ, 23-24 गतेपछि हामी अर्कै अवस्थामा छौँ। यसको यो संसदको आयु 84सम्म थियो। जेन्जी आन्दोलनपछि संसद विघटन गर्ने, सर्वोच्च जलाउने, सिंहदरबार जलाउने, अड्डा अदालत जम्मै जलाउने, देश खरानी बनाउने अनि अवैध तरिकाले सरकार बनाउने, त्यसपछि फागुन 21मा चुनाव गर्ने अनि नयाँ संसद गर्ने, बिचमा यो जति ग्याप भयो 84को चुनावलाई 82मा ल्याएर तपाईँको भदौ 23 गतेदेखि फागुन 21 गतेसम्मका यी वितण्डा गरेर फेरि भदौ 22मै फर्किने हो भने किन गरे आयो? भदौ 22मै हो नि अब फर्किने त। सुशीला कार्कीको नेतृत्वले चुनाव गराएर अब दलहरूलाई सुम्पिने हो, यही संविधान अनुसार चल्ने हो, लिगमा ल्याउने हो भनेपछि यो बिचमा यो वितण्डा किन भयो?
त्यही त म भन्दैछु। यो
यो कसले गरे? यो को तपाईँले शक्ति भनेर भन्नुभयो नि,
अब म तपाईँले नामै लिन किन लगाइराख्नु भएको छ होइन, सबैले बुझ्छन् यो कुराहरू, तपाईँ हाम्रो लेभलको मान्छेहरूले कुन शक्तिले यो गराइराखेको छ। अब अहिले
यति बिचको गाई जात्राको लागि हेर्नु है
त्यही त यो विदेशी शक्तिको विदेशी स्वार्थको लागि मैले हिजो कता केही लेखेको छु, यो चुनाव यो विदेशी शक्तिहरूको आफ्नो स्वार्थ सिद्ध गर्ने एउटा हतियार बनाउने एउटा पूर्वाभ्यास हो भनेर भनेको छु, मैले लेखेको छु कतै। यो त्यसै हिसाबले आएको हो नि त, यो त त्यसरी नै गराइएको हो।
भनेपछि यसो भन्छन् नि त मान्छे,
नत्र सुन्नुहोस् न, आवधिक निर्वाचन त आउनेवाला छँदैछ त।
त्यही त भने
त्यो निर्वाचन कति बेलासम्म, कति पटकसम्म भयो नेपालमा? यो 36 कति पैसा खर्च हुन्छ, देशको हालत के हुन्छ?
7 पटक भइसक्यो, 48 यता।
र यो जेन्जीले आन्दोलन गरिसके पछाडि, भलै म मान्दिनँ त्यो जेन्जीको आन्दोलन थिएन, जेन्जीहरूलाई झुक्क्याइयो, ठगियो, जालसाजमा पारियो हो, अनि सरकार पनि त्यही तरिकाले बनाइयो।
हजुर,
तर त्यो आन्दोलन पछाडि उनीहरूको त कुनै पनि सपना नै थिएन नि चुनाव गराउने त। चुनाव गराएर बनाइएको गणतान्त्रिक सरकारले देशलाई जुन तरिकाले चिथोरिएको थियो, लुछिएको थियो, त्यसको विरुद्धमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्ने सम्मको नारामा हो नि त्यो आन्दोलन।
एकजना कारवाही भयो।
कसैलाई भयो देख्नुभयो?
बरु जेन्जीको लास र जेन्जीको रगतमा, जेन्जीको एजेन्डामा बनेको डङ्का पिट्ने सरकारको काम के भयो? महान्यायाधिवक्ता सविता भण्डारी, उहाँको प्रधानमन्त्री सुशीला कार्की, यी सबैको सहयोगमा रवि लामिछाने लगायत केही मान्छेहरू, पहिला त रविको मात्रै भयो, पछि एकजनालाई मात्रै भएपछि अरूलाई पनि यो नजिर लागू हुन्छ भन्ने हिसाबले रवि, छवि, जीवी लगायत जम्मैको मुद्दा फिर्ता लिएर अहिले सर्वोच्चमा त्यो मुद्दा चलिरहेछ। यस्तो काम पो भयो त, हेर्नु त बरु।
त्यही त यो बडा अपत्यारिलो घटनाहरू घटे होइन। यो सबै कुराहरू नेपालीको माझमा छर्लङ्ग छ, यो प्रमाणको रूपमा नै प्रमाणितै भएको छ, घाम लागेको जस्तै छ। तर पनि नेपालीहरूले यो किन भइराखेको छ भन्नेतर्फ नआइकन एकदमै पपुलिस्ट मान्छेहरूका पछाडि, त्यो पपुलिस्ट मान्छे पनि खालि जनताहरूलाई भ्रम पार्नको लागि मात्रै हो पपुलिस्ट कुरा गर्ने। यिनीहरू को हुन्, यिनको व्यक्तिगत आचरण के हो, घरभित्र के हो, समाजमा के हो, टोलमा के हो, अनि देशमा के हो, यिनीहरूको रोल के हुनसक्छ, त्यो कुराहरूको कहिले पनि जनताहरूले लेखाजोखा गर्न चाहेनन् नेपालीहरूले। त्यो मानेसम्ममा मैले यिनीहरू किन मास हिस्टेरियामा बस्छन् नेपालीहरू मैले भनेको कारण त्यो हो। नत्र भने सबै कुरालाई त्यसरी नै मूल्याङ्कन गरेर हेर्ने हो भनेदेखि त यो जनताहरूले त जसको पछाडि अहिले मास जति जति लहरमा निस्किया छ नि, ए तिमीहरूलाई त हामीले लखाड्छौँ, हाम्रो गाउँ टोलमा आउनु दिँदैनौँ भन्नुपर्ने मान्छेहरू होइन, ठ्याक्कै उल्टो भइराखेको छ, यो गराइएको छ यसरी।
हाम्रो त लागेको थियो नि दलहरू अब उठ्न सक्ने छैनन्, खरानी भए, यिनका पार्टी कार्यालय जले भागाभाग भए भने त आज जिउका थिउँ छन् त। 2-3 महिनामा त पुरै रिफर्म भइसके।
त्यसै भएर नेपालीहरूको चेत अझै पनि खुलेको छैन।
सुशीला कार्कीको सरकार, केपी ओलीको सरकार, प्रचण्डको सरकार र देउबाको सरकारमा केही भिन्नता पाउनुभयो?
भिन्नता हुनुपर्ने ठाउँमा यो तिनीहरूभन्दा यो खराब छ। तिनीहरूमा केही हदसम्म वैधता थियो, त्यो वैध सरकारभित्र भ्रष्टाचार व्याप्त थियो, त्यसकारण जेनजीहरू आन्दोलित हुनुपर्ने गरेर त हामीले बाटो खने होइनौँ र हामीले हालेका मुद्दाहरू त जिउका तिउ छन् नि। त्यो भोलि व्यवस्था परिवर्तन भयो भने त्यो मुद्दाको फाइल खोलेपछि यिनीहरूको हालत के हुन्छ त्यति बेला देख्नु होला नि।
हुनुपर्ने थियो नि अहिले त हालत खोइ त,
अहिले हुनुपर्थ्यो त कमसेकम अवैधै रूपमा गएको भए पनि
यति गर्दा भए त आँखा चिम्लिन्थ्यो त मान्छे।
सुशीला कार्कीले अख्तियारमा हामीले नै दायर गरेको मुद्दाहरूमा कारवाही अगाडि बढायो भए के हुन्थ्यो? कमसेकम यो काम त राम्रो गर्यो भन्न सक्थ्यौँ नि, हामीले पनि भन्थ्यौँ होला नि।
त्यो गर्नुको साटो डिम्ब तस्करीमा जोडिएकी व्यक्तिलाई उहाँले महान्यायाधिवक्ता बनाउनु भयो। डिम्ब तस्करीमा उहाँको पुरा छताछुल्ल भयो, मान्छेले बिर्से। फेरि रविसँग जोडिएको केस मुद्दा फिर्ता लिनुभयो। त्यो मुद्दा हाल्ने युवराज सफलले त करोडौँको लेनदेन भएको प्रमाण छ मसँग भन्छन्, के हो थाहा छैन त्यो हामीलाई। हेर्नुहोस् है। अनि यसरी गर्दाखेरि तपाईँ न्याय क्षेत्रकै मान्छे, कानुन क्षेत्रकै मान्छे, तपाईँ आफै कानुनको अभ्यास गर्ने मान्छे, यसलाई सहज ढङ्गले तपाईँले स्वीकार्न, पचाउन, डाइजेस्ट गर्न सक्नु भएको छ
के गर्ने, ढुङ्गा लिएर हिँड्नु हुँदैन, कलमले त हामीले प्रहार गरेकै हो, गरिराखेकै छौँ। के गरिनँ र मैले? बाँकी छ के? राष्ट्रपतिलाई मुद्दा हाल्ने, प्रधान न्यायाधीशहरूलाई मुद्दा हाल्ने, अहिलेको सिटिङ चिफ जस्टिसलाई मुद्दा हालेको छु मैले, उहाँले दरपिट गरेर पठाउनु भएको छ होइन, उहाँको नियुक्ति अवैध छ।
होइन? तपाईँले त गर्ने सबै गरिसक्नुभयो।
सुन्नुहोस् न, नियुक्ति अवैध छ। त्यो डार्क फाइलको केसमा प्रमाणै नबुझिकन एउटा देशको चौथो अङ्गलाई डाम्ने काम भएको छ। मैले त्यो पछि रिपोर्ट हेरेपछि थाहा पाएको हुनाले पहिला आदेश गर्ने दुईटा सिङ्गल संयुक्त इजलासको दुईजना न्यायाधीश र बृहत्तर इजलास, त्यस पछाडि त्यो डार्क फाइलको फैसला गर्ने 9 जनाको इजलास, जसले सुरु अदालत डिभिजन बेन्चबाट त्यो संयुक्त इजलासबाट भएको आदेश बमोजिमको प्रमाणको विवेचना र मूल्याङ्कनै गरेन, प्रमाणै नहेरिकन आफैले गरेको आदेश अनुसार त्यो प्रमाणिक मूल्याङ्कन गर्दै नगरिकन, आदेश तामेल नगराइकन यो डार्क फाइलको राजकुमार तिमिल्सिना समेतका भाइहरूलाई डाम्ने काम भयो। उनीहरू गल्ती छ वा छैन त आफ्नो ठाउँमा छ, प्रमाणको मूल्याङ्कन अदालतकै आदेश बमोजिम नगरिकन गरेको हुनाले त्यो वास्तवमा यो के अरे Bangalore principle of judicial conduct अन्तर्गत र न्यायाधीशको यहाँको आचरण पनि विपरीत भयो, संविधान विपरीत भयो, कानुन विपरीत भयो, यिनीहरूलाई महाअभियोग ल्याउनुपर्छ भनेर 11 जना न्यायाधीशको विरुद्ध अहिलेको सिटिङ चिफ जस्टिसका समेत विरुद्ध म आफैले उजुरी गरेर संसद सचिवालयमा दर्ता गराएको छु। अनि मैले के गर्नु पर्यो अरू? तपाईँले के गर्नु भएन भने अब रह्यो तपाईँ डिम्ब तस्करी आदि इत्यादिमा हुनुभयो महान्यायाधिवक्ताको भन्नु हो।
अब फेरि अहिले रविका मुद्दा फिर्तासम्म
महान्यायाधिवक्ताको कार्यालयको काम के हो? संविधानले तोकेको राज्यको सरकारको सबैभन्दा सशक्त कानुनी सल्लाहकार है।
मेरो विचारमा प्रधानमन्त्रीलाई कानुनी सल्लाह दिने।
त्यसैको लागि राज्य राज्य जस्तो हुनुपर्छ, राज्यको काम व्यवहारमा अपराधिक काम कुराहरू रोकिनु पर्दछ, त्यसलाई मुद्दाबाट कानुन बमोजिम रोकिनुपर्छ भन्ने हिसाबले बनेको निकाय हो नि त्यो।
मुद्दा चलाउने बनेको निकायले राज्यको विरुद्ध अपराध गर्ने, अपराधको घटनाहरू घटिराखेका छ, उनीहरूलाई मुद्दा नचलाउने भन्छ। अब यिनीहरूलाई अझै पनि तपाईँ हामी महान्यायाधिवक्ता भनेर मानेर बस्नुपर्छ हो। नेपाली जनताहरूले मानिराखेकै छन्। यहाँ हो म नेपाली जनताहरूप्रति म कहिलेकाहीँ मैले अलिकति के भन्ने यसलाई नकारात्मक शब्दहरू प्रयोग गर्न मन लाग्ने। के हो, मान्छे त मान्छे जस्तो हुनु पर्यो नि, त्यस्तो हुनु पर्दैन। आज हुन त म चिन्छु उहाँलाई, उहाँ कृष्णप्रसाद भण्डारीजीको छोरी सविता भण्डारीजी, बराल भण्डारीजी, बराल के भन्नुहुन्छ क्या, त्यो त मलाई थाहा छैन, सरनेम उहाँको कता कता के छ। तर म के पनि चिन्दछु भने उहाँले डिम्ब तस्करीमा गर्नुभयो, मुद्दा फिर्ता लिने काम गर्नुभयो, त्यहाँ कानुनै छैन डिम्ब सम्बन्धी भन्ने कुराहरू छ त्यहाँ, के के लेखिया छ। तर त्यो डिम्ब जसको झिकिएको छ त्यो नाबालकहरू छन् त्यहाँ, हो, उमेर नपुगेका नाबालिगहरू छन्। तिनीहरूको विषयमा संरक्षकहरूले के कस्ता उजुरी दिएका होलान्, त्यस बमोजिमको मुद्दा झिक्न मिल्ने मुद्दा होइन, त्यो छुट्टै मुद्दा छ। ठिक छ, डिम्ब तस्करीमा कानुन थिएन, त्यसकारण कानुन नभएको एउटा छिद्र फेला पारेर त्यसलाई प्रयोग गरेर यदि महान्यायाधिवक्ताले मुद्दा नचलाउने निर्णय गरेको हो भने ती नाबालिगहरूको डिम्ब झिकिएको विषय के हो? नाबालिगहरूलाई त्यसरी उसको मन्जुरी नै भए पनि उनीहरूको त्यो मन्जुरीका लागि उनीहरूको संरक्षक चाहिने नचाहिने कानुन के हो, के भन्छ कानुनले? त्यतातर्फ हेर्ने हो भने त्यो फेरि अर्को जघन्य अपराध हुन्छ। त्यो वास्तवमा त्यसका लागि कानुन छैन भन्न मिल्दैन। खैर, त्यो पनि भएको छ, नेपालीहरूलाई त्यो पनि पाच्य भएको छ। र अहिले यत्रो अधिराज्यभरि हजारौँ लाखौँको सङ्ख्यामा सहकारीहरूलाई बिल्लबाट बनाएर सडकमा नाङ्गै थाल ठटाउँदै होइन, गाग्री ठटाउँदै आउने बना होइन, त्यस्तो विषयमा चलेको मुद्दाहरू फिर्ता लिने गरिकन निर्णय गर्ने योभन्दा आपराधिक काम के हुन्छ? यो राज्य विरुद्धको अपराध हुन सक्छ। साँच्चै नै कानुन राम्रोसित हेर्ने र प्रयोग गर्ने हो। ठिक छ, अहिले अवैध रूपमा भए पनि सरकार चलिराखेको छ, सरकार उहाँहरूकै हो। उहाँहरूले ए यस्तो बोलेछ, विद्युतीय सञ्चार माध्यमबाट यसो भएछ उसो भएछ भनेर तपाईँलाई पनि तान्न सक्ला, मलाई पनि तान्न सक्ला। राज्यको दुरुपयोग गर्यो भने के हुँदैन हो, हामी भोगौँला, तर कानुनले भोलिको समयमा पनि त काम गर्ला नि। म त भन्छु साँच्चै नै कानुनको शासन हुने हो र यो गलत गणतन्त्र व्यवस्था, गणतान्त्रिक व्यवस्था जसले देश लुटेको छ, यसको विकल्पमा अर्को हामीले चाहेको जस्तो व्यवस्था आउने हो भने यो सबै अहिलेका प्रधानमन्त्री, मन्त्रीमण्डल यसरी मुद्दा जथाभावी फिर्ता लिएर देशको बेइज्जत गर्ने महान्यायाधिवक्ताको कार्यालय, महान्यायाधिवक्ता, तत्तत् जिम्मेवारीमा बसेका मान्छेहरू सबैलाई मुद्दा कानुनी बमोजिम मुद्दा चलाउन सकिन्छ, कानुनले दोषी ठहर गर्न सक्छ। त्यो अवस्थामा यिनीहरूले मनपरी काम यसरी गरेका छन्। हुन त सविता भण्डारी मात्रै होइन यो निर्णय गर्ने, त्योभन्दा अगाडि मलाई लाग्छ काङ्ग्रेसकै पालामा पनि भएको थियो। मोहम्मद अफ्ताब आलमको मुद्दा फिर्ता लिएको हो नि त्यति बेला, भलै त्यसमा धेरै मुद्दाहरू परे, पछि मरेर गए यावत भयो होइन। अनि फेरि प्रचण्ड सरकारमा छँदाखेरि रवि लामिछानेको डबल पासपोर्टको मुद्दा, दोहोरो राजधानी र नागरिकताको मुद्दा फिर्ता लिएको होइन अनि यिनीहरू नै देवत्वकरण गरिएका छन्।
नागरिकताको हो।
फेरि त्यो प्रचण्डलाई त्यो कुराले छुँदैन, रवि लामिछानेलाई छुँदैन, काङ्ग्रेसको मुद्दा फिर्ता लिने काङ्ग्रेसका नेतालाई छुँदैन। अब हेर्नुहोस् है, अनि प्रचण्डकै पालामा प्रभु शाहको मुद्दा फिर्ता लिएको होइन होइन हो।
हो।
अनि पञ्चा सिंहको मुद्दा कसको पालामा फिर्ता लियो? सबै हो नि भएको है। अनि फेरि ओलीकै पालामा पनि यो कोशी प्रदेशको कानुन मन्त्री जसले मानव तस्करी जापानमा गर्यो भन्ने लीला बल्लभ अधिकारी मुद्दा फिर्ता लिएको होइन।
लीला बल्लभ
यो एकजना मात्रै हो र। त्यसै कारण म भन्छु 36 वर्षसम्म कानुनलाई दुरुपयोग गरेर, पदीय हैसियतको दुरुपयोग गरेर सबै निकाय संस्थाहरूले, राज्य संयन्त्रहरूले जनताहरूलाई उल्लु बनाए, देश लुटे। त्यसकारण हामीले भ्याएसम्म, प्रमाण पुगेसम्म त यो यही गणतन्त्रको यो बिग्रेको व्यवस्थाभित्र पनि भएको कानुनको परिपालनै गर्ने हो भने पनि यिनीहरूलाई यहीँभित्र पनि कारवाही हुनुपर्छ र हुनसक्छ भनेर मुद्दा उठाएको हो नि। नत्र प्रधान न्यायाधीशलाई मुद्दा पर्छ,
राष्ट्रपतिलाई पर्छ।
राष्ट्रपतिलाई मुद्दा पर्छ।
प्रधानमन्त्रीहरूलाई पर्छ, अख्तियारको चिफहरूलाई पर्छ, सिआइबीको चिफहरूलाई, संसद सचिवालयको महासचिवलाई मुद्दा पर्छ। मुद्दा त परेको छ त हामीलाई के बौला कुकुरले टोक्या हो? कानुन बमोजिम लैआउँ नि हामीले मुद्दा। तर यिनीहरूले के पनि गर्दैन। किन? त्यहाँ त्यस्तै चरित्र, त्यस्तै भ्रष्ट मान्छेहरू खचाखच भरिएर बसेका छन्। त्यसकारण कुनै दिन आउँछ उमेशजी, यो कानुनको परिपालन हुन्छ। हामीले जो अथक कानुन बमोजिमको प्रयास गरेका छौँ त्यसको जानकारी आम जनताहरूलाई दिइराखेका छौँ। जनताहरू फेरि अब रमाइलो र रसिलो कुराहरू हेर्ने बाहेक अरू कुराहरू बुझ्ने चेष्टा पनि जनताहरूको हुँदैन।
अब यहाँले दृष्टान्तसहित पेश गर्नु,
हामीले त्यसको कानुनी मूल्याङ्कन, कानुनी कारवाही एक दिन हुन्छ, हामी गराएर छर्छौँ। हेर्नु
अब यो अठोटका लागि यहाँलाई स्यालुट छ, हामीले खोजे यही थियो। तर तपाईँले जुन दृष्टान्त पेश गर्नुभयो, यो दृष्टान्त त काङ्ग्रेस, एमाले, माओवादी, ओली, देउबा, प्रचण्ड हुँदा थियो, उनीहरूलाई त लखेटिएको हो नि त 23 र 24 गतेको। अहिले त फरक डिएनएले बनेको सरकार हो नि, फरक धातुको सरकार हो नि, हिजोको काङ्ग्रेस एमालेको सरकार होइन नि। सुशीला कार्कीले प्रधानमन्त्री बन्नुभन्दा अगाडि आन्दोलनमै आएर यिनीहरूलाई त पक्राउ गरेर मात्रै हुँदैन, यिनीहरूलाई लखेट्नुपर्छ के के बोल्नु भएको छ तपाईँले सुन्नु भएको छ नि।
सुने,
5 दिनमा म भ्रष्टाचार नियन्त्रण गर्न सक्छु भनेर उहाँले कसम खानु भएको छ। त्यस्तो प्रधानमन्त्रीको महान्यायाधिवक्ताले त्यस्तै काम गरे भन्दा लाज हुँदैन, त्यो सुहाउँछ फेरि लाज हुँदैन भन्ने कुरो पटक पटक दोहोरियो। त्यस्तो प्रधानमन्त्रीको महान्यायाधिवक्ता त्यस्तै पहिलाको जस्तै हुनुहुन्छ भने के फरक हो? अनि त्यो आन्दोलन रगत होइन, यो खरानी त्यसको मूल्य कसले तिर्छ?
त्यो त फरक छैन। हिजोको पालामा पनि मुद्दा गैर कानुनी तरिका कानुन मिचेर पदीय हैसियतलाई दुरुपयोग गरेर फिर्ता लिएको भनेर मैले उदाहरण त दिएँ।
दिनुभयो।
तर त्यति बेला जे जस्तो किसिमको राजनीतिक परिवेश र प्रसङ्गहरू थिए त्योभन्दा पनि अझै अगतिलो पाराले, अझै अनैतिक ढङ्गले अहिलेको अवस्थामा मुद्दाहरू फिर्ता लिएको अवस्था दर्दनाक छ, दर्दनाक छ।
ए त्योभन्दा पनि दर्दनाक छ।
किन दर्दनाक छ? त्यहाँ कारण के हो तपाईँ पनि बुझ्नुहोस् न। जसै राजा उसै प्रजा भन्छ क्या है, as are the king so are the citizen भन्ने प्रोभर्ब छ, इङ्ग्लिसमा पनि भनिन्छ त्यसलाई। मैले भनिराखेको छु नि, सुशीला कार्की नै हामीले यो भ्रष्टाचारी मान्छे हो भनेर मुद्दा दायर गरेको मुद्दै त्यहीँ छ त। अनि यो संविधान बमोजिम हो भन्ने, संविधानले नियुक्त गर्न मिल्दैन यो फलाना फलाना पदमा बसेको मान्छे भनेर भन्दा भन्दै उही नियुक्त भएको छ त। अनि त्यस्तो अवैध प्रधानमन्त्रीको के अरे महान्यायाधिवक्ताले अवैध काम गरेको कुन सा नौलो कुरा हो?
बाफरे, मुवा नै दूषित छ त हामी तल सफा पानी खोजेर हुन्छ भनेपछि अब यी काख रितिनेहरूले, कोख रितिनेहरूले, सिन्दुर पुछिएकाहरूले, घर उजाडिएकाहरूले के पाए त?
उहाँ नै दूषित छ, तल सफा खोजेर हुन्छ? मैले भनेकै त्यही होइन र। केही पाउँदैनन् जबसम्म यही व्यवस्था यसरी नै चल्छ।
यो त खेलाची भयो।
मलाई सिद्ध्याउनु दिनुहोस्। जेनजीका भाइ बहिनीहरू जो अस्पतालको बिछौनाबाट अझै पनि चिच्याइरहेका छन्, एकजना अभिषेक भन्ने अभिषेक जोशी कि श्रेष्ठ भन्ने भाइ, त्यो यत्रो खुट्टा कता कता त्यो के के फलामका त्यो डन्डीहरू, कसैको आँखा छैन, कसैको हात छैन है।
एकजना भाइको आँखै छैन,
अनि कोही मान्छे ए हामीलाई धोखाधडी भएको भनेर माइतीघर मण्डलामा अझै पनि टेन्ट हालेर चिच्याएर पुलिसको लाठी खाँदै बुट खाँदै बसिराखेका छन्।
अनसन बसिरहेछ।
तिनीहरूले के बुझ्न जरुरी छ भने यी भाइहरू अझै पनि भ्रममा छन्। यी भाइहरूले जस्तो गोली नै नखाए पनि धेरै ठुलो सङ्घर्षबाटै गणतन्त्रको लागि लडेर हामी यहाँसम्म आएको हो र हामीले बनाएको नेताहरूलाई हामीले अहिले के के कुराहरूमा चिरफार गरिराखेका छौँ यी भाइहरूले बुझ्न जरुरी छ। र यी भाइहरूले बुझ्नै पर्ने एउटा कुरा के छ भने यो गणतान्त्रिक व्यवस्थाबाट यो भाइहरूको सपना साकार हुँदैन। यो म उहाँहरूभन्दा उग्र मान्छे, गणतन्त्रको लागि लडाया मान्छे हो। म अहिले यो सबै घेरा बाहिर आएर एउटा यो दलीय अवस्थाले नै देश डुबाएको छ, यसबाट देशको भलो हुँदैन, त्यसकारण वैकल्पिक एउटा राज्य प्रणाली खोज्नुपर्छ भनेर लागेको मान्छे हुँ। मेरो अभियान त्यसरी नै लागिराखेको छ। यस्तो अवस्था हो नि त देशको। हो, त्यसको लागि यी भाइहरूको चेत अहिलेदेखि नै खोल्न जरुरी छ, खोल्न जरुरी छ। यिनीहरूबाट केही पनि हुँदैन।
तपाईँले चल्दैन भनिरहँदा नि, चल्दैन ठिक छ, धेरै मान्छे चल्दैन भने नचलेपछि कहाँ जाने त हामी? खाए खाए नखाए घिचको अवस्थामा छौँ, खान त पर्यो, घिचेर भए पनि पर्यो।
एकदम मैले बुझेँ।
के त त्यो? हामीले मान्छेलाई उचाल्यौँ, यो ठिक छैन, यो ठिक छैन, तिमीहरू आऊ है आऊ है भन्यौँ, तर टिक्ने ठाउँ कहाँ छ? के हो त्यो?
मलाई जवाफ दिनुहोस् तपाईँ। मेरो जवाफ तपाईँको प्रश्नमा के हुन्छ भने यो अवैधता थियो यो सरकारको फर्मेसनमा भनेर हामीले प्रमाण दिएर बोलेका थियौँ। अझै पनि संविधान देखाउँदैछु, यो संविधान जिउँदैछ यिनीहरू भन्छ, यही संविधान मारेर यो संविधानले तिमी अवैध छौ, तिमी हुँदैनौ, तिमी लायक छैनौ भनिराखेको छ, उही प्रधानमन्त्री छ हो। अनि यसै त्यही प्रधानमन्त्रीले चुनाव गराएको छ। मैले के भने तपाईँलाई अहिले भर्खर तपाईँको प्रश्नमा मैले के जवाब दिन खोजेँ उमेशजी भने, ठिक वा बेठिक कुरा के हो त्यो एकै ठाउँमा बस्दैन क्या, त्यो छुट्टिनुपर्छ। सुन र पित्तल त उस्तै देखिन्छ नि, तर पित्तल छुट्टै हुन्छ, सुन छुट्टै हुन्छ नि, त्यसको गुण छुट्टै हुन्छ नि हो। हामीले हाम्रो फोहोर र गाईको फोहोरलाई, फोहोर त फोहोरै हो नि, के मान्छौँ, फरक मान्छौँ नि। म के भन्ने मान्यताको मान्छे हुँ र मेरो अभियानले त्यो मान्यता राख्छ भने अवैध सरकार नियुक्त भइसकेपछि वैध सरकारलाई अपदस्थ गरेर, वैध भ्रष्ट थियो आफ्नो ठाउँमा छ, त्यो भ्रष्ट सरकार वैध थियो, त्यो वैध सरकारलाई जेन्जीको नाममा जेन्जीलाई ठगेर त्यो आन्दोलनले अपदस्थ गरेपछि बनेको सरकार सुरुदेखि नै अवैध भयो हो।
भ्रष्ट पनि भयो, अवैध पनि भयो।
भ्रष्ट पनि भयो, अवैध पनि भयो।
किनभने अहिलेको प्रधानमन्त्री त तपाईँहरूले भ्रष्टाचारको मुद्दा हाल्नु भएको छ,
भ्रष्टाचारको मुद्दै छ, अरू अरू पनि के के छ म आउँछु अहिले। त्यो अवैध भयो, त्यो अवैधताभित्र वैधता छ भन्ने देखाउनुको लागि जनतालाई फेरि पनि आँखामा छारो हाल्नुको लागि चुनाव रचियो। यो चुनाव त तिमीले चाहेको मान्छे चुन्न पाउँछौ नि भन्ने
न्यारेटिभ क्रिएट गरियो।
एउटा त्यस्तो किसिमको अवस्थालाई सिर्जना गरियो, त्यस्तो भ्रमपूर्ण अवस्थालाई सिर्जना गरियो। र म भन्छु यो शक्तिबाट दाना पानी खानेहरूले नै चुनाव लडिराखेका छन्। अब कोही कोही अर्कै शक्ति ल्याउनुपर्छ, वैकल्पिक शक्ति ल्याउनुपर्छ भन्ने साथीहरू पनि होलान्, उहाँहरूमाथि यो आक्षेप नलागोस् है।
भने
तर यहाँ बहुधा म के देख्दछु भने पुरानै दलका राजनीतिक हैसियत देखाएर चुनाव लड्न जाने, जनताको घर दैलोमा जाने उम्मेदवारहरू पनि धेरै कुराहरू तपाईँ हेर्नुहोस् न मिडियाहरूमा, यिनीहरूको विद्यार्थी कालदेखिको यिनीहरू कहाँ कुन कोर्समा कहाँ गए, केमा पढ्न गए, फुलब्राइटमा को गयो, फलानामा को गयो, त्यहाँ अमेरिकन दूतावासभित्र होइन, त्यो युथ काउन्सिलमा को को छन्, बारबरा फाउन्डेसन के हो, सबै हेर्दै जानुहोस् त। तिनै दाना पानी खाएका मान्छेहरू चुनावमा अहिले लड्न गइराखेका छन्। बिचरा जनताहरूलाई के थाहा, हिजोको भ्रष्टाचारमा लिप्त 36औं वर्षसम्म लिप्त सरकार, विभिन्न राजनीतिक दल, पुराना ठुला दलका नेताहरू जसको अकर्मण्यताको कारणले त्यो वास्तवमा दोषी त यिनीहरू नै हो है। फेरि यी ठुला दलकै मान्छेहरू नेताहरू दोषी हुन्।
जेनजी आन्दोलन
यिनीहरूको हद यति नाग्यो नि, अकर्मण्यताको हद। अहिले ऊभन्दा खराब ती नेताहरू त भ्रष्ट थिए, कमसेकम भित्रैका थिए। यिनीहरूले राष्ट्रियता सर्लकै बेची नहाल्लान्, केही केही खण्ड कतै कतै कुनै न कुनै तरिकाले बेचेको भए पनि नदीनालाहरू बेचिएको छ, त्यो आफ्नो ठाउँमा छ हो, टुक्रा टाक्री बेचिएको छ हो, चुच्ची चाचो नक्साहरू बेचिएको छ, कता कता के के भएको छ।
टुक्रा टाक्री बेचे पनि होलसेलमा बेचिन
अहिले त जे जस्तो किसिमको यिनीहरूको पूर्वाधारहरू देखिन्छ नि, त्यो पूर्वाधारहरू हेर्दाखेरि त भोलि आउने सरकारमा यी नयाँ मान्छेहरू आए भने यिनीहरूको अकर्मण्यताको विरोधमा जनताहरूले नबुझेर यिनीहरूलाई नै भोट दिए भने यो देश रहन्छ कि रहँदैन, बडा शोचनीय अवस्थामा पुर्याएको अवस्था छ। त्यसकारण त्यो निर्वाचन गराउने हो, त्यो योजनाबद्ध ढङ्गले भएको छ। मलाई लाग्छ
भनेपछि स्क्रिप्टेड हो भन्न खोज्नुभयो तपाईँ।
स्कृप्टेड नै हो,
जेनजी आन्दोलनदेखि नै भाग एक, जेनजी आन्दोलन भाग एक, त्यसपछि काङ्ग्रेसको महाधिवेशन
जेन्जी आन्दोलनदेखि नै हो। भाग एक, जेन्जी आन्दोलन भाग एक, अन्तरिम सरकार फर्मेसन भाग 2, अनि यो निर्वाचन भाग 4।
भाग दुई, काङ्ग्रेसको विशेष महाधिवेशनलाई पनि त्यहाँ जोड्छन् हो।
अब त्यसलाई भाग 5 भन्दा नि होला,
भने यो एकदमै चेनमा जोडिएको छ निर्वाचन भाग 4।
त्यो चेनमा जोडिएको छ। यो जुन शक्तिले जे कुराहरू हेरिराखेको छ उसैको त्यो चेन हुन्छ नि, त्यो चुडिएको छैन।
भनेपछि निर्वाचनसम्म पुरै जस्तो जेनजी आन्दोलन, अन्तरिम सरकार, काङ्ग्रेसको विशेष महाधिवेशन, निर्वाचन र निर्वाचन पछाडि के हुनेछ त्यहाँसम्मको यो स्क्रिप्ट छ।
यस पछाडि यो गर्ने स्क्रिप्ट छ, त्यो स्क्रिप्ट हुन्छ। र त्यो स्क्रिप्टमा मलाई लाग्छ दुईटा महान शक्तिहरूको होड छ र त्यसको पूर्वाभ्यासको रूपमा यो चुनावलाई यिनीहरूले मञ्चन गराइराखेका छन्। त्यो मेरो बुझाइ हो, त्यो मेरो बुझाइ।
दुईटा महान शक्ति भनेको तपाईँले पश्चिम शक्ति र दक्षिण शक्ति हो।
पश्चिमी शक्ति र हाम्रो मित्रवत शक्ति, मैले किन नाम लिउँ?
दक्षिण उनीहरूको भिडन्त हो यो।
अब उनीहरूको जुङ्गाको लडाइँ छ यहाँ, उनीहरूको जुङ्गाको लडाइँभित्र जुम्रा भएर वा के के भएर यिनीहरू उम्मेदवार भएर लडिराखेका छन्।
थाहा छ यिनीहरूलाई
यिनीहरूलाई थाहा छ, किन थाहा छैन?
किन विवश छन् त?
विवश छ त, जुठो खाएपछि विवश हुँदैन। त्यो सुन्नुहोस्, अब अहिले विभिन्न किसिमको भाष्य निर्माण गरिएको छ नि, कसैले अब मैले मास हिस्टेरियामा छन् भनेको छु होइन, हाम्रो कोही म जस्तै वक्ता साथीहरूले कसैले लुसिफरहरू यिनीहरू भनेका छन्, मैले त भन्ने गरेको छु बिचरा नयाँ मान्छेलाई मात्रै लुसिफर भनेर के हुन्छ? यो लुसिफरको सुरुवात माओ लुसिफरहरू को हुन्? म भन्छु माओ लुसिफरहरू काङ्ग्रेसै हो, एमाले नै हो, माओवादी नै हो। यिनीहरू लुसिफरहरू हुन्थेनन्, माओ लुसिफरहरू हुन्थेनन् भने देश यो हालतमा जान सक्थ्यो? यिनीहरू लुसिफर हुन्थेनन् भने यिनीहरूले चुनाव लड्थे? यो चुनाव अवैधानिक सरकार हो, हामी लड्दैनौँ, चुनाव त आवधिक चुनाव त हुनेवालै छ भनेर यिनीहरू बाहिर बसेको भए जुनसुकै शक्तिशाली देश आएर पनि यहाँ चुनाव गराउन सक्थ्यो तपाईँ हामीलाई?
अब दलहरूले चुनावभन्दा बाहिर बस्ने अवस्था पनि रहेन नि।
सक्दैन नि। ए बाबा, तपाईँ वैध र अवैधताको कुरा गर्नुभएको छ नि, दल भन्ने किन? तपाईँ अवैध काममा सामेल हुनुहुन्छ अनि त्यो अवैध काम कसैको डिजाइनमा भएको छ भन्ने कुरा सबैले भनिराखेको छ, काम व्यवहारले त्यही देखिन्छ, परिस्थितिले पख्नुहोस् न, परिस्थितिले त्यही देखिन्छ भने त्यहाँ चुनावमा सहभागी हुनुपर्ने कारण के?
भनेपछि
चुनाव त यही चुनावले खायो भने देश अहिलेसम्म कतिपटक चुनाव भयो, अहिले भन्नुभयो नि तपाईँ। अनि फेरि यो चुनाव हुँदाखेरि यो आवधिक चुनाव त आउनेवालै छ त 2 वर्ष पछाडि, होइन?
अहिले के बिग्रिएर यति छिटो गर्नु पर्यो?
अनि किन अनि यो त्यही चुनावको लागि हो जेनजीहरूले त्यो 76 जना मरेको, त्यही चुनावको लागि हो बिचरा ड्युटी गरेका पुलिसहरू मारिएका छन्। त्यहाँ यो बानेश्वरमा मारिएको त्यो अमृत गुरुङ भन्ने मान्छे, यो रूपा गाउँपालिका रामादीको वडा नम्बर 5, हेर्नुहोस् है, वृद्ध बाउ छ आँखा नदेख्ने, दुधे बच्चा छ, श्रीमती छ एउटा, त्यसले बच्चा पाल्छ कि ससुरा पाल्छ, गाउँको मान्छे, त्यस्तो पुलिसलाई मारिएको छ घाँटी रेटेर।
पोखरा।
हेर्नुहोस् त यो विभत्सता, यसको सबै खोजबिन हुनु पर्दैन? यसको कारक तत्त्व को हो? कसले जलायो सिंहदरबार, कसले जलायो अदालतका त्यहाँ पुरै अकर्मण्यताले भरिएका रेकर्डहरू?
अब यसमा नि तपाईँले यो प्रश्न उठाइरहँदा तत्कालीन प्रधानमन्त्री, त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन शाहलाई इङ्गित गरेर लुसिफर भन्न भ्याइसके। प्रधानमन्त्री भएको मान्छेले एउटा महानगरपालिकाको मेयरलाई लुसिफर र यो जलाउनेको ठेक्का दिए। बालेनले यसको प्रत्युत्तर दिएका थिएनन्। तर जब पब्लिकमा प्रश्न उठ्यो, पत्रकारहरूले प्रश्न उठाए, देशमा त 3 जना भावी प्रधानमन्त्री छन् नि, कतिको याद गर्नुभएको छ यहाँले, केपी ओली, बालेन शाह र गगन थापा। यी 3 जना पब्लिक डिबेटमा ल्याउनु पर्यो यी 3 जनालाई भनेर भनिरहँदा केपी ओलीले यसलाई स्वीकारे। उनले फेसबुकमा लामो स्ट्याटस लेख्न निम्तो दिएर त्यसको प्रतिक्रियामा बालेन शाहले यो 23 गते बच्चा मार्ने र 24 गते त्यसलाई ढाकछोप गर्नका लागि सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, नेताहरूका घर जलाउने तपाईँहरूलाई थाहा थियो, तपाईँ आतङ्ककारीसित म पब्लिक डिबेटमा बस्दैन, आतङ्कवादीसित म बस्दैन भनेर केपी ओलीलाई आतङ्कवादीको संज्ञा बालेनले दिइरहेको छ। को हो लुसिफर, को हो जलाउने, को हो आतङ्कवादी? हेर्नुहोस् त,
त्यो हामीले बेला बखतमा परिस्थिति जन्ने हिसाबले बोल्ने भन्ने गरेका छौँ यस विषयमा। तपाईँले सम्भावित 3 जना प्रधानमन्त्री भन्नुभयो होइन, तपाईँ होइन तपाईँ पनि एग्री हुनुहुन्छ कि यिनी हुन् तिनी प्रधानमन्त्री भन्ने, तिनीहरू प्रधानमन्त्रीका लायक हुन् भन्ने तपाईँले पनि स्वीकार्नु भएको हो?
उनीहरू घोषणै गरेर आए,
म त मान्दिनँ।
म त भोटै हाल्दिनँ।
यिनीहरू सबै मान्छे कानुन बमोजिम भ्रष्टाचारको अनुसन्धान हुने हो भने सबै जेल जानुपर्ने मान्छेहरू हुन्, जसलाई तपाईँले नाम लिनुभएको छ। जेल जानुपर्ने विषयवस्तुको चर्चा, कतिपय अवस्थामा अदालतको फैसला आदि इत्यादि हेर्ने हो भने सबै जेल जानुपर्ने मान्छेहरू। किन तपाईँ जस्तो पत्रकारले त्यही 3 जना मान्छे नै भोलि प्रधानमन्त्रीको दावेदार छन्, यिनीहरूको नाम आइराखेको छ भनेर किन भन्नुभएको छ? त्यो मैले बुझिनँ। तपाईँ म चाहिँ त्यो मान्नेवाला होइन। जनताहरू जनता जनार्दन हुन्, उनीहरूले वास्तवमा आफ्नो एउटा सार्वभौम अधिकारको प्रयोग गर्ने हैसियत राख्छन् र उनीहरूमा मान्छे हुनुको भेजा छ भने नयाँ मान्छे खोज्नुपर्छ। नयाँ मान्छे, खोट नभएको मान्छे, खोट नभएको है। विदेशमा दर्जनौँ मुद्दा चलेको, यहाँ दर्जनौँ मुद्दा चलेको, लाखौँ बिल्लीबाट पारेका मान्छेहरू, अनि गिरिबन्धु टी स्टेट खाने, अनि सिंहदरबार जलाउने आरोप लगाएका मान्छेहरू, जनताले त आरोप लगाएको छ नि। भोलि मुद्दा मैले भने नि, तपाईँ हामीले चाहेको व्यवस्था हामीले ल्याउन सक्छौँ, यो देश जोगाउने व्यवस्था भने त्यो व्यवस्था हुनसक्छ सम्भावित रूपमा पूर्व राजा ज्ञानेन्द्रको व्यवस्था, राजतन्त्रको व्यवस्था। म राजावादी होइन है फेरि, तर मैले यिनीहरूबाट ए बाबा
अनि किन राजतन्त्र खोजिरहनु भएको छ त? राजावादी होइन, डेमोक्रेट हो तपाईँ, स्वीकार्नुहुन्छ।
देश रहनु पऱ्यो कि परेन? तपाईँले देश रहेको ठान्नु भएको छ? देश कसरी गएको छ, यो कहाँ गएको छ, तैँले के भनिस् भनेर कोही मान्छे सुन्नुहोस् न, त्यही त कोही मान्छे त्यो भन्छ भने तपाईँ यहाँ लिएर आउनुहोस्, उसलाई चस्मा लगाएर म्याग्निफाइङ ग्लास लगाएर हेर्न लगाउँछु, म कतिवटा मिसिल देखाइदिन्छु।
भूगोल यही छ, झन्डा यही छ, सिंहदरबार यही छ भन्छन्,
तिम्रा देश तिम्रा नेताले यसरी लुटेको छ, एकपटक होइन, पटक पटक, एउटाले होइन, सबै ठुला दल भन्ने पुराना दलका नेताले, त्यसको विकल्पमा ल्याइएका नयाँ दल भन्ने नेताहरूले, जसलाई मैले पनि भोट हालेको थिएँ, हो म प्रमाणले देखाउँछु नि, प्रमाणले, नत्र भने त्यो दलभित्रकै मान्छे थिएँ म उमेशजी। म यो जीवनको उत्तरार्धमा किन यसरी हिँडेको छु? म भन्दैछु त म राजावादी होइन, तर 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 यो देशले राजा खोज्यो, ऊ आउने कि नआउने मलाई थाहा छैन, आउन सक्छ कि सक्दैन त्यो पनि मलाई थाहा छैन, तर यो माटोले खोजेको छ।
तर ज्ञानेन्द्रको व्यवस्था छ।
उसले कार्यक्रम दिएर साँच्चै देश जोगाउँछु भन्ने अठोट लिएछ भने यो आवश्यकता हो र यही बेला हो। र यो बेलामा हामी केही गर्न सक्दैनौँ, त्यो हामीले विकल्पको खोजी गर्न सक्दैनौँ जनताको तहबाट पनि, र आउनुपर्नेहरू आउनु पनि सक्दैनन् भने भोलि गाह्रो छ। भोलि चुनाव दुरुस्त देखाउँछ प्रजातान्त्रिक भएको हो, प्रजातान्त्रिक यो संविधान देखाउँछ, यो संविधान हामीसित जिउँदैछ भन्छ, अनि सरकार पनि जिउँदैछ भन्छ, त्यही देखाउँछ। त्यसपछि अनि जनताहरू फेरि पनि भ्रममा पर्दै जान्छन्, अनि देश जसरी यसरी मुद्दा मामिला, नदी नाला, हिमाल, सार्वजनिक सम्पदाहरू बेचिएका छन्, व्यक्तिगत बनाइएका छन्, हो खाइएको छ। अनि मलाई अचम्म लाग्यो, दूतावासहरू यहाँ छ, हामीले भारतबाट पर्खिनुपर्छ, भारतको दूतावासले हामीलाई पठाउनुपर्छ, तपाईँ बेलायत जानुहोस्, कता जानुहोस्, कैयौँ यस्ता अवस्थाहरू छन्। त्यो वास्तवमा हामी देश देश जस्तो कायम राख्न नसकेका कुराहरूको जाजोलले प्रमाणहरू हुन्, ती प्रमाणहरू छन्। त्यसकारण हामी त निष्पक्ष रूपमा सबैलाई भनेका छौँ, हामी दल खोलाएर गएका छैनौँ नि। हामीले कुनै पनि निकायमा हामी यो हुनुपर्छ, त्यहाँ हुनुपर्छ, म सांसद हुनुपर्छ हामीले भनेका छैनौँ अझै। त्यसकारण मैले भने
तपाईँ पनि चुनाव लड्नु पर्थ्यो नि त। यस्तो भन्ने मान्छे तपाईँ जस्ता अधिवक्ताहरू चुनाव लडिरहेछन्, पार्टी प्रवेश गरिराखेका छन्।
मैले त्यही त भनिराखेको।
हामीलाई त लागेको थियो सत्य र न्यायको खोजी अभियानको नेतृत्व गरिराख्नु भएका ध्रुवलाल श्रेष्ठ आफै चुनावी मैदानमा जानुहुन्छ, जनमतबाट अनुमोदित भएर आउनुहुन्छ, संसद भवन छिर्नुहुन्छ, अनि त्यसपछि लयमा ल्याउनुहुन्छ।
त्यस्तो होइन
त्यो बाटो थियो नि त। तपाईँ यहाँ बसेर यसरी चाहिँ कानुनी लडाइँ लड्नुभन्दा त तपाईँ त्यहीँभित्र व्यवस्थापिकामा गएर लड्न सक्नुहुन्थ्यो।
उमेशजी, तपाईँको यो प्रश्नलाई म अझै पनि परिष्कृत गराउने प्रश्न आउने बनाउँछु। चुनाव लडेर यो देशमा परिवर्तन हुँदैन। चुनाव लडेर जानेहरू कुनै सपना देखेर जालान्, होइन परिवर्तन ल्याउनुपर्छ भनेर। साथीहरू भ्रममा हुनुहुन्छ, त्यहाँ गएर केही पनि हुँदैन, त्यहाँ केही पनि हुँदैन।
तपाईँ जस्तो साथीहरू लड्नु भएको छ
त्यो त लडिराख्नु भयो होला। म त किन जान्थेँ र मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो चुनाव लड्ने आचरण पनि छैन। म गलत मान्छेलाई म नमस्कार गर्न सक्दिनँ, म गलतलाई गलतै भन्छु। अब यहाँ त ओहो मान्छेले के भन्दैनन् हो, भर्खरै आकाशको तारा झारेर जनताहरूलाई मान्छेलाई यतिसम्म लट्ठ बनाउने कि ओहो के रे, मैले सुनेको एक दुईवटा कता कता क्लिप्स हेर्छु म, देख्छु कहिलेकाहीँ हेर्दा हेर्दै देखिन्छ, यो सती प्रथाको त कानुनै रहन्छ, सती प्रथा कानुन भए त सती नै जान्थे अरे। My God, है उसका बाउ होलान्, लोग्ने होलान्, छोराछोरी होलान्, के भन्छ होला हौ मान्छेहरू। हेर्नुहोस् त मान्छेहरूको ताल, जसका लागि त्यसो भनेको छ त्यसलाई खोज्ने हो भने ओहो हो, न त्यो परिवारमा लायक छ, न घरमा लायक छ, न समाजमा लायक छ, तर मान्छे उसैका पछाडि छन्।
न राष्ट्रमा लागेको।
यो के भएको नेपाली?
यो एल्गोरिदमको आतङ्क र सेलिब्रिटी राजनीतिले हाम्रो मुलुकलाई कहाँ पुर्याउँछ भन्नुहोस् त? फेसबुकमा, युट्युबमा
त्यसैले ध्वस्त भएको हो नि, त्यसैले जेनजी आन्दोलन भएको होइन र भने हो।
जम्मै त्यस्तै आयो त।
त्यही फर्मुला लगाएर अहिलेको तपाईँले अघि भन्नुभएको थियो नि भिड पछाडि छन् भनेर, त्यो सबै भोट हाल्ने भिड होइन है फेरि, त्यो विचार गर्नुहोस् तपाईँ। त्यो अधिराज्यभरिबाटै यिनीहरूले सिट्ठीका भरमा जम्मा गर्छन्, त्यो भिड हो। त्यो मान्छे त्यहाँमा पनि भ्रममा नपर्नुहोस् तपाईँहरू है, मेरो जानकारीमा भएसम्म त्यो काम भएको छ। त्यसकारण मैले अघि भने नि, तपाईँ चुनावमा किन नलड्नु भएको? म किन लड्नु चुनावमा? म चुनावमा लड्ने यो सिस्टम चुनावै गलत छ, यो गलत, म सरकारै अवैध भनिराखेको छु भने त्यो अवैध सरकारको कुनै पनि गतिविधिलाई म मान्दिनँ। सबैले नमान्ने मान्छेहरू एक ढिक्कामा थपिएर पो बस्नु पर्थ्यो त। अनि सपना देखेर पख्नुहोस् न, सपना देखेर म सांसद हुन्छु, म मन्त्री हुन्छु वा म देशको काँचुली फेर्छु भनेर जाने वा हुँदैन। 36 वर्षसम्म हामीले हेऱ्यौँ, यिनीहरूले कुनै पनि राजनीतिक धर्म र अनुशासनहरू कायम राखेनन्। त्यही राजनीतिक धर्म र अनुशासन आदर्श मिचिएको ठाउँमा सामेल भएर गएर हामीले यो पल्टाउँछौँ ऊ पल्टाउँछौँ भन्ने यो बडा वास्तवमा यो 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 रुग्ण विचार,
तर तपाईँले राजा ज्ञानेन्द्रको शासनको परिकल्पना गर्नुभयो, तपाईँ आफू राजावादी नभए पनि, तर जन्मजात राजसंस्थावादी पार्टीको रूपमा परिचित राष्ट्रिय प्रजातन्त्र पार्टी यही अवैध सरकारले गराएको चुनावमा लडेर राजा ल्याउँछु भनिरहेछ।
यो गलत हो, त्यहाँबाट सम्भवै छैन।
के उनीहरूको व्यापार हो?
उसले के होस्टे हैँसे गर्ला नि त्यति मात्रै। तर जबसम्म स्वतन्त्र नागरिकहरू सबै दलभित्रका दासताभित्र बसेका मान्छेहरूको दासताको धङधङीबाट जबसम्म तिनीहरू बिउजिँदैनन् र सडकमा एक ढिक्का भएर आउँदैनन् तबसम्म राप्रपाको नाम लिनुभयो। काङ्ग्रेस राजावादी पार्टी होइन। अब म भन्दैछु काङ्ग्रेसलाई अहिले, अब तिमीहरूको होस खुल्यो होला नि, तिमीहरूले बाटो बिराएका थियौ, बाटो बिराएका थियौ तिमीहरूले, त्यो बिराएको बाटो फर्केर हिँड्नुपर्ने गोरेटोमा आऊ। अब अझै पनि तिमीहरू बाँच्छौ, मैले भन्दैछु।
तपाईँले
म हेर्नुहोस्, सत्ता र शक्तिमा छँदासम्म काङ्ग्रेसको विरुद्धमा बोलेर बसेको मान्छे मुद्दै हालेको छु राष्ट्रपतिलाई, हो, कैयौँ छ उदाहरणहरू। अस्ति म अर्कै मुद्दामा गएको थिएँ, ल मुद्दा हेर्न आइदिनु पर्यो भने नेताहरू त्यहाँ सर्वोच्च अदालतमा काङ्ग्रेसको वैधानिकताको विषयमा मैले भने काङ्ग्रेसलाई मद्दत दिने नदिने कुरा भन्दा पनि यो विषय काङ्ग्रेसको मौलिकता, नेपालीहरूको मौलिक र ऐतिहासिक पार्टी हो यो, त्यससँग गाँसिएको र राष्ट्रियतासँग गाँसिएको कुराहरू छ जस्तो लाग्छ मलाई।
भनेको काङ्ग्रेसको वैधानिकताको विषय
विधि विधान मिचिएको जस्तो मैले बुझेको छु। मुद्दा पठाउनुहोस्, म हेर्छु। मैले हेरेँ, मुद्दा हेर्दाखेरि सरलक्कै त्यहाँ बहस गर्नुपर्ने मुद्दै छैन। वास्तवमा यो रोकिनु पर्थ्यो, अन्तरिम आदेश जारी हुनुपर्थ्यो निवेदकको पक्षमा।
भनेको विशेष महाधिवेशनलाई वैधानिकता दिन हुन्थेन।
बिल्कुलै ठाउँ छैन, कानुन बमोजिम भयो त।
कहाँबाट भयो त, कसरी भयो?
यो निर्वाचन आयोगले भयानक बदमासी गरेको
भनेपछि यो जेनजीको तपाईँले अघि अर्को अध्याय भन्नुभएको छ नि, त्यही हो यो
हो। अध्यायको पात्रहरू यिनीहरू पनि हुन्।
सेटिङ भयो।
सबै राज्य संयन्त्रहरू नै कामै नलाग्दा छन्, मैले उहिलेदेखि नै भनेको हो। त्यसलाई अझै थप त्यसलाई एकदमै माझेर देखाइँदैछ कस्ता छौँ हामीहरू भनेर। यसको ज्वलन्त उदाहरण तपाईँ 245 धारालाई हेर्नुहोस्, निर्वाचन आयोगको संरचनागत एउटा ढाँचालाई हेर्नुहोस्। मुख्य निर्वाचन प्रमुख निर्वाचन आयोग बेगरको कल्पना यसले गर्दैन,
तर अहिले त प्रमुख निर्वाचन आयोग त हुनुहुन्न।
छैन। कसरी भयो? अनि ल ठिक छ, एकछिनलाई भएको मानौँ, अवैध तरिकाले भए पनि उसले ल मलाई सरकारले गर भन्यो गरेँ भनेर उसले भन्थ्यो होला। अनि भनिसके पछाडि मलाई यो छ नि, यो राजनीतिक दल सम्बन्धी 2073 को दफा 43 ग के हो जस्तो लाग्छ मलाई, दफा 43 को ग को विषयमा है विवाद उठिसकेपछि, त्यो गमा लेखिए अनुसारको विवाद उठिसकेपछि दफा 44, 45 र 46 को कार्यविधि अपनाएर मात्रै समय दिन्छ, त्यहाँ 10 दिन 15 दिनको समय दिनुपर्छ निर्वाचन आयोगले। रातारात गर्यो किन? कसको डिजाइनले गरेको छ?
पहिला काङ्ग्रेस फुट्दा त हप्तौँ लागेको थियो,
पख्नुहोस् न, भन्दैछु कसको डिजाइनले गरेको निर्वाचन आयोगले? यसको खोजबिन कुनै दिन हुनेछ। यी मान्छेहरूले के गरेको हुन्, कुन प्रभावमा परेर, कसको दबावका हिसाबमा यो काम गरिएको छ। अब काङ्ग्रेसले त खोज्दैन, मलाई थाहा छैन त्यो।
सक्यो अब।
यिनीहरू सकिए, यिनीहरूको मौलिकता सकियो। एउटा मात्रै ऐतिहासिक मौलिक पार्टी थियो नेपाली काङ्ग्रेस, भलै म त्यसको विरुद्धमा छु, तर त्यो जुन तरिकाले संविधान काङ्ग्रेसको यो विधान मिचेर यो विशेष महाधिवेशन भयो र मुद्दै परिसके पछाडि यो मुद्दा यति क्लियर छ कि यसका आधारमा अदालतले अन्तरिम आदेश दिनुपर्नेमा अदालतले अन्तरिम आदेश नदिएको कारणले उही ललिता निवासको जग्गा दर्ता गर्नेहरूलाई घर बनाउन अदालतले आदेश दिए जस्तो यो अवैधानिक तरिकाले भएको विशेष अधिवेशन रोकी पाऊँ भनेर आएको निवेदनमा माग अनुसारको अन्तरिम आदेश जारी हुनुपर्नेमा अदालतले नै त्यो आदेश जारी नगरेपछि त्यो अवैधानिक तरिकाले के अरे गरिएको आह्वान गरिएको विशेष महाधिवेशनले मान्यता पायो। र मैले त्यो फेसबुकमा पनि लेखेको छु, यो अवैधानिकतालाई अदालतबाट वैधानिकता दिएर सिद्ध्याइयो, काङ्ग्रेस अदालतकै आदेशबाट सिद्ध्याइयो भनेको छु। काङ्ग्रेसका मान्छेहरू अब अनौठो कुरा हेर्नुहोस् है, मलाई त्यसको 2 दिनपछि थाहा भयो। म विधि त मिच्नुहुन्न, यत्रो मौलिक एउटा त्यहाँ इतिहास बोकेको नेपाली कङ्ग्रेस पार्टी जसका विरुद्धमा वर्षौँ लडेर बसेँ, गाली गरेर बसेँ, यिनलाई मुद्दा हालेर बसेँ, म बहस गर्न गएँ। हेर्नुहोस् त, मलाई भने साथीहरूले के गर्नुपर्छ के गर्नु पर्दैन, म काङ्ग्रेसका लागि भन्दा पनि यो देशको एउटा हित सन्निहित भएको मुद्दा देख्छु, म आउँछु बहस गर्न। मैले बहस गरेँ। म उता बहस गर्दैछु, निवेदन दिन आउने मान्छेहरू त्यहाँ लौ न मुद्दा हेरिदिनु पऱ्यो भने हात जोड्ने मान्छेहरू फेरि भटाभट गगन थापाको पछाडि चुनावमा टिकट लिएर यिनीहरू कस्ता मान्छे हुन्?
टिकट बोकेर दौडा दौड्छ,
ए हरि, यी मान्छे हुन् यिनीहरू। मलाई त्यो सुनेपछि यति लाज लागेन मलाई, हेर्नु म कहाँ गएछु, तर म गल्ती गरेको छैन।
बेकार मुद्दा लडेछु जस्तो भएन।
म यो मिसिल यहीँ छ, हेर्नुहोस्, मुद्दा अदालतमा दर्ता भएर बसेको छ। त्यहाँ उठाइएका कानुनी प्रश्नहरू, संवैधानिक प्रश्नहरू, नेपाली कङ्ग्रेसको विधान उल्लङ्घन गरिएका प्रश्नहरू अभिलिखित रूपमा छन्। मैले दावाका साथ भन्छु, यस्तो किसिमको प्रष्ट अपेरेन्सी छ त्यसमा कि निवेदकले माग गरे बमोजिम अन्तरिम आदेश जारी हुनुपर्ने अवस्था थियो। अब काङ्ग्रेस सिद्धिएको अवस्था छ।
यो पनि स्क्रिप्टभित्रै पर्यो,
अब अझै यो पनि स्कृप्टेड नै होइन भने हो, यहाँनिर जोड्दैछु म, यदि स्कृप्टेड थिएन भने यो तमासाको विधि विधान मिच्ने काम आदि इत्यादि हुँदाखेरि पनि यिनीहरू निर्वाचनमा जानको लागि किन लालयित छन्? निर्वाचन धोका हो राजनैतिक रूपमा, निर्वाचन धोका हो।
तर किन विवश, किन बाध्य?
यिनीहरू विवश छन्, यिनीहरूले जुठो खाएका छन्, यिनीहरूले घुँडा टेकेका छन्। यिनीहरू घुँडा टेक्ने गरेर जुठो त खाए, तर बेला बेलामा लम्पसार परेनन्। कतिपय इस्युहरूमा बेला बेलामा ठुला दलहरू लम्पसार परेनन्। त्यसकारण यो शक्तिलाई लम्पसार पर्ने त्यस्तो कठपुतलीहरूको खाँचो थियो। त्यसकारण जेनजीको आन्दोलन गर्दै अवैध रूपमा अवैध भ्रष्ट मान्छेहरूलाई अन्तरिम सरकारको नेतृत्व दिलाएर फेरि त्यही अवैध सरकारले चुनाव गराएर त्यो चुनावमा प्रजातान्त्रिक हाउगुजी देखाएर ए तिम्रो त डेमोक्रेट पार्टी सिद्धिन्छौ है नत्र भन्ने, अनि यिनीहरू जानी जानिकन पनि जाने, यी मान्छे हुन् यिनीहरू।
भनेपछि एकातिर सेलिब्रिटी भएका मान्छेहरूलाई नयाँका नाममा स्थापित गर्न खोजिँदैछ
अवैधताको कुरामा उमेशजी थप्न दिनुहोस्, फेरि छुट्ला। अन्तरिम सरकार ठिक तरिकाले बनेको, देशलाई दिशानिर्देश गर्न बनेको सरकार थियो भने अन्तरिम सरकारको जिम्मेवारी लिएर गएका मान्छेहरू गुरुङ टोलमा जाँदा घलेक लगाएर जाने, नेवार टोलमा जाँदा नेवारी ड्रेस पोसाक लगाएर दौरा सुरुवालमा जाने, टोपी लगाएर खुकुरी राखेर राजीनामा दिँदै जाने, यी मान्छेहरू हुन् यिनीहरू। यिनलाई त्यो नैतिकता छ? अन्तरिम सरकारमा बसेका मन्त्रीहरू राजीनामा दिएर आफै चुनाव लड्न जाने।
अनि चुनाव लड्न जाने, यस्तो पनि हुन्छ।
अनि बारबारा फाउन्डेसनको कुरा उठाएको छ, के फाउन्डेसनको कुरा उठाएको छ, अनि उनीहरूकै ब्याच लाउँदै जग उनीहरूकै समूहमा फोटो खिचाउँदै हिँड्ने, को हुन् यिनीहरू?
यो पनि
यिनीहरू हेर्नुहोस्, अहिलेको नयाँ जुन शक्ति उभरिएको छ नि चुनावी मैदानमा, यो शक्ति अन्तरिम सरकारको शक्ति, यिनीहरूको अन्नदाता एउटै हुन्, मान्छे फरक हुन्, फरक हो।
तपाईँले अघि
त्यसकारण म भन्दैछु, यो निर्वाचनले वास्तवमा देशलाई भड्कालोमा लान्छ।
ठिक छ,
भोलि सरकार बनेर आयो भने
म जान्छु अन्तिममा म त्यहीँबाट तपाईँसँग बिट मार्नेछु। त्योभन्दा अगाडि अब अन्तिम अध्याय के हुनेछ त्यसको पनि हामी एउटा सचित्र गरेर बिदा हुँला। नेपाली काङ्ग्रेसको सबै सांस्कृतिक जग सबै ध्वस्त अदालतले सक्यो भन्नुभयो नि, त्यही विशेष महाधिवेशनको मञ्चबाट गगन थापाले म बिपीको छोरा होइन, मेरो शरीरमा बिपीको सिद्धान्त छ, म गणेशमानको छोरा होइन, मेरो शरीरमा गणेशमानको साहस छ, म त्यो पार्टीलाई त्यो स्थितिमा बिपी र गणेशमानले परिकल्पना गरेको ठाउँमा पुर्याउँछु भनेर कसम खाएका छन् त।
कसम त जसले पनि खान्छ, कसम कसले खाएको छैन के?
भनेपछि गगनको नेतृत्वमा काङ्ग्रेस रिफर्म हुँदैन?
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
अहिले त मान्छेहरू उत्साही भएर देश के हुन्छ?
काङ्ग्रेसको मौलिकता छ कुनै पनि नेतामा भने त्यो हुनसक्छ, तर काङ्ग्रेसलाई कतै न कतैबाट मलजल दिएको अवस्था छ भने, मलजल दिएको हुन्थेन भने यो चुनाव बहिष्कार गर्नु पर्थ्यो काङ्ग्रेसले, यो चुनाव बहिष्कार गर्नु पर्थ्यो एमाले, यो चुनाव बहिष्कार गर्नु पर्थ्यो माओवादीले, यो चुनाव बहिष्कार गर्नु पर्थ्यो रासोपाले। किनभने यो चुनाव त अध्यावधिक चुनाव त आउँदै थियो त, यसको मात्रै म्यान्डेट के थियो? यदि जेनजीकै हो एकछिनलाई मान्ने हो भने पनि हिजोको सरकारमा 36 वर्षसम्म बदमासी गर्ने, देश बेच्ने गरिकन भ्रष्टाचारमा देशलाई डुबाउनेहरूलाई कारवाही गर्नु पर्थ्यो। हिजो 76 जना मारिएकाहरूलाई मार्ने मान्छे को हो त्यसलाई पत्ता लगाउनु पर्थ्यो।
सिंहदरबार जस्तो अदालत जस्तो सर्वोच्च अदालत जस्तो सम्पदा जलाउने अपराधीहरूलाई खोज्न लगाउनु पर्थ्यो। यो अन्तरिम सरकारको काम यो हुनुपर्थ्यो। यो सबै कुराहरूलाई माफी दिएको जस्तो गरेर कुनै पनि खोजबिन नगरिकन त्यो आयोग बिचरा बबुरो आयोग बनाइएको छ, म्याद थप्दै लगिएको छ, बबुरो आयोगलाई बाँधेर फेरि सम्झौता गरिएको छ, आफूलाई बाँध्छ भनेर फेरि आफैलाई त्यो आयोगले भोलि बयानमा बोलाउन सक्छ भनेर। किनभने यो सिंहदरबार जलाउने, हाम्रो सम्पदा जलाउनेहरूको गठजोड कहाँनिर छ, कसको डिजाइनबाट भएको छ वा बाहिरको डिजाइनबाट भएको थियो भने पनि त्यो बाहिरको डिजाइनरले भित्र त्यसको सब डिजाइनर कसलाई बनाएको छ त्यो त अध्ययन सब अनुसन्धानबाट थाहा लाग्ने कुरा हो नि। त्यो पछि अनुसन्धान हुन्छ। नेपालीहरू नेपाली हुन् भने नेपालीहरूले त्यो अनुसन्धान बनाउने लायकको सरकार बनाएर त्यसको एकदमै गहिरो अनुसन्धान हुनु गर्नु र यिनीहरूलाई कानुनको दायरामा ल्याउन जरुरी छ। ए बाबा, सिंहदरबार जल्या छ हेरेर बस्ने मान्छे, 76 जना मान्छेहरू मरिएका छन्, पुलिसहरू मारिएका छन्, हेरेर बस्ने,
अब त्यसो भए भन्नुहोस् त, यो सरकार अवैध हुने, निर्वाचन पनि अवैध, त्यसपछि बन्ने सरकार पनि अवैध।
यो अवैध हो।
त्यो अवैध सरकार बन्यो भने चुनावपछि तपाईँ हाम्रो र नेपालको अवस्था के देख्नुहुन्छ, कस्तो रहला?
चुनावपछिको सरकार मैले देखेको जस्तो सुरुदेखि नै जसरी अवैध भनिराखेको छु त्यसरी नै आम नागरिकहरू, सार्वभौम नागरिकहरूले त्यस्तो अवैध देखेको अवस्था हुन्थ्यो भने त्यो बेला हामी भोट हाल्दैनौँ, नआऊ तिम्रो काम नलाग्ने भन्नु पर्थ्यो। त्यो भन्न सक्ने अवस्था रहेको मैले पाइनँ। त्यसकारण मैले कहाँ यो मास हिस्टेरियाबाट अझै पनि जनताहरू किन उठ्दैनन् भनिराखेको छु। ए बाबा, मैले बोलेका कुराहरू म कागज, कानुन, संविधान देखाएर प्रमाणित गर्छु भनिराखेको छु। हो, मान्छेले सुन्नु पर्यो नि। मेरो के स्वार्थ छ सुन्नुहोस् न, मैले स्वार्थै राखेको भएदेखि त मैले काङ्ग्रेसीसित उति बेलै केही माग्न सक्थेँ होला नि।
मानेनन्,
हो, खै के हुन्थ्यो मलाई थाहा छैन, मलाई किन माग्थेँ र हो।
मागेको पाउनुहुन्थ्यो।
म आफै आफ्नै बलबुताले बाहिर विदेशतिर काम गरेर आएको मान्छे हुँ। हो, अब आज हामीले जनताहरूलाई सुसूचित गराउने कुरा सन्दर्भमा सबै कुराहरूको प्रमाणिक उत्खनन गरेर दिइराखेका छौँ, भनिराखेका छौँ, तैपनि मान्छेहरूको यो जागरणै देख्दिनँ म। त्यसकारण अब कुरो के हो भने यो तपाईँले भने जस्तो गगन थापाले यसरी कसम खाएको छ आदि इत्यादि भएको छ, सबैले चुनाव त हुने नै भयो, अर्को सरकारै आउने भयो त। त्यो अवैधताभित्र नै सरकार आउने हो, वैध छ भनेर त्यो बहानाबाजी हुने हो। त्यो बहानाबाजीमा हो, त्यही हो, त्यो बहानाबाजीमा अन्नदाताहरूको स्वार्थ सिद्ध हुने काम, वैधानिक तवरमा सरकार नेपालको देखिने, आन्तरिक रूपमा सिंहदरबार बाह्य शक्तिहरूको कब्जामा जाने खेल हुन्छ बिस्तारै।
हाम्रो अवस्था
मैले देखेको त्यही हो, मैले त्यो देख्दछु,
सिंहदरबार बाह्य शक्ति
सिंहदरबार नै बाह्य शक्तिको कब्जामा जान्छ
चुनावपछि
चुनावपछि, र त्यो चुनावले स्थायी सरकार दिनै सक्दैन, झनै भद्रगोल हुन्छ। अनि यही गर्नलाई हो अन्तरिम सरकार आएको। त्यसकारण अहिले के हुनुपर्थ्यो, सबै ठुला दलहरूले चुनाव बहिष्कार गरेर बसिदिएको भए, सुशीला कार्कीलाई कसैको निर्देशनमा चुनाव गरा भने भए पनि के यो चुनाव हुन सक्थ्यो? कसले गर्थ्यो चुनाव? हो, यिनीहरू पछि लाग्नुको मतलब के? यिनीहरूले घुँडासम्म त टेकेकै हो, खाने लिने गरेकै हुन् यिनीहरू। घुँडा टेकिसके पछाडि कतिपय अवस्थामा जस्तै एमसिसीमा पनि एकैचोटि मानेका होइनन् नि यिनीहरू, तपाईँलाई थाहा होला नि, लामो रसाकसी त भएको हो नि।
हो, लामो रस्ताको हो
हो, प्रदेश नम्बर यता तराईको कुन दुई अहिले मध्य प्रदेशको हकमा पनि त लामो रसाकसी भएको हो नि।
दुई, अहिले मध्य प्रदेश
यिनीहरू कतै न कतैबाट फाइदामन्द भएर घुँडा टेकिसके पछाडि अब त्यो घुँडा टेकाउने शक्तिले नै अहिले चाबुक लगाएको हुनाले यिनीहरूले जानी जानिकन चुनावमा भाग लिएको हो। र चुनावमा भाग लिएपछि अब के हुन्छ, म यो पनि प्रक्षेपण गरौँ तपाईँलाई।
एकदम
यो जुठो खुवाउनेहरूले आफ्नो पुरै जुठो खानेहरूलाई, आफ्नै जिनका मान्छेहरूलाई के गराउँछ भने एकदमै लोकप्रिय काम गर्न लगाउँछ। त्यो हामीले बाटो खनेका छौँ नि, अहिले मुद्दा लगाएका छौँ नि, त्यही मुद्दाहरूबाट धडाधड यिनीहरूलाई सबैले जेल हाल्छ। त्यो चुनाव पछाडि पुरानालाई हेरिराख्नु होला है।
पुरानालाई
मैले अस्ति त्यो सर्वोच्च अदालतको प्राङ्गणमै भनेको छु नेपाली काङ्ग्रेसका नेताहरूकै अगाडि, तिमीहरूको होस खुलेन अझै, तिमीहरू सबै अबको चुनावी सरकार फर्मेसन भइसकेपछि त्यसको तेस्रो चौथो दिनदेखि तिमीहरूलाई थुन्ने काम सुरु हुन्छ। त्यति बेला थाहा पाउँछ तिमीहरू कहाँ जान्छ, यो चुनावले के गर्छ। हो, त्यस्तो काम गर्ने त्यो आचरण, त्यो सिद्धान्त बोकेर आएका मान्छेहरूको सरकार बन्छ र भ्रष्टाचारको नाउँमा हिजोका नेपालीहरूले छानेका आफ्ना दलीय नेताहरूलाई भित्र ठेक्छ, भित्र कोचेर राख्छ। राख्ने त कानुन बमोजिम राख्नुपर्छ, मैले नै भने हौँ, हाम्रो अभियानले नै भनेको हो, हामीले मुद्दा नै उठाएका छौँ। त्यही मुद्दा अन्तर्गत नै पनि यिनीहरूले भित्र हाल्छन्। हो, त्यो भित्र हाल्ने काममा यो बाह्य शक्तिको यो जुठो खाएको कारणले यिनीहरू जानेर वा नजानेर लाज गाजले कर बलले यो चुनावमा सहभागी भए।
भनेपछि यिनीहरूको दुःखद अन्त्य त्यहाँ हुन्छ,
यिनीहरूको दुःखद अन्त्य हुन्छ, अझै बाँकी छ, यिनीहरूले दुःख पाउन अझै बाँकी छ।
देशले पनि दुःख पायो
काङ्ग्रेसका नेताहरूले कान खोलेर सुने हुन्छ, एमालेका नेताहरूले पनि कान खोलेर सुने हुन्छ, माओवादीकाले पनि।
भने आउने दिन बडो भयानक छ।
आउने दिन अरू बडो भयानक र दर्दनाक हुनेछ।
बेलैमा
त्यसकारण त्यसलाई जोगाउनको लागि यिनीहरू एक ढिक्का भएर चुनाव बहिष्कार गरेर बस्नु पर्थ्यो। चुनाव बहिष्कार गरेर बस्दाखेरि मात्रै पनि राजनीतिक निकास नआउने अवस्था लाग्थ्यो यिनीहरूलाई भने फेरि पनि असुरक्षित हुन्थ्यो भने राष्ट्र जोगाउने पनि जिम्मेवारी दिने शक्तिको खोजी गर्नु पर्थ्यो।
त्यो शक्ति भनेको राजा ज्ञानेन्द्र हुन्थे, राजा हो।
त्यसका लागि त्यो शक्ति भनेको मैले देखेको, म जय जयगान बनाउने मान्छे होइन, म राजावादी होइन, फेरि पनि म तपाईँलाई भन्छु, तर म निष्पक्ष रूपमा हेर्दाखेरि पूर्वाधार छ पूर्व राजा ज्ञानेन्द्रसँग, उसित अठोट हुनु पर्यो, अठोट छ भने यी नेताहरूले अझै पनि साथ दिन सक्नुपर्छ, नत्र भने यिनीहरूको दुर्दिन अझै आउन बाँकी छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।